So hello guys, welcome to back तपाईँहरूलाई न्यू एपिसोड भिडियोमा डिआरसी कोङ्गोदेखि गाइज। अहिले म चाहिँ ड्युटी जाँदैछु र यहाँ चाहिँ ठ्याक्क 6 बज्यो गाइज होइन। 6 बजे गएपछि मेरो इभिनिङ 6 बजे ड्युटी आउनु सकेर आउँछु। अहिले चाहिँ मेरो हातमा यो कुम्ला देख्नु भएको छ, यो चाहिँ के भन्नुहुन्छ नि, एक्चुअली मेरो कपडाहरू हो। र हाम्रो रुममा चाहिँ कपडाहरू धुने यताउति सुविधाहरू त छ, सबैले धुन दिन्छन्, धोइदिने मान्छे पनि छ। तर मैले चाहिँ तिनीहरूले कपडाहरू धोइदिँदा दिँदाखेरि मेरो कपडाहरू पुरा यो नर्मल कपडाहरू पनि पुरा ब्रुसहरू हानिदिएर यताउति गरेर अलि पुरा बिगारिदिनुलाई, त्यही भएर मैले तिनीहरूलाई धुन दिएको छैन थिएँ। अहिले चाहिँ मी गो ड्युटी जाँदैछु गाइज। यसरी अब चाहिँ म ड्युटी गएर उतै मैले यताउति एडजस्ट गरेर धुनुपर्ने हुन्छ यो कपडाहरूलाई। अनि म आजभोलि छुट्टी पनि छैन, सायद नयाँ साल आइसक्यो गाइज होइन, नयाँ साल भनेर छुट्टी पनि दिएको छैन। अब चाहिँ म जाँदैछु ड्युटीमा, मैले उतातिर एडजस्ट गर्छु चाहिँ यही नै हो। त्यही नै हो गाइज, म चाहिँ जाँदैछु। निनी माम्बो मी गो आपस आफ्नो मगारे त आफ्नो के मुर भइरहेको यार, म फोटो खिचाउँ भन्छ यार, दिमाग खराब। त्यही हो गाइज, म चाहिँ जाँदैछु। मेरो चाहिँ यो यता घर अनि ट्याक्क यतातिर मल भइहाल्यो, धेरै टाढा छैन होइन। छक्क जान्छु, त्यही परदेशी जिन्दगी। मैले चाहिँ यहाँ कुम्लाहरू बोकेर आइरहेको छु। सो यही नै अफ्रिकामा खराब छ यार। सो गाइज, म चाहिँ बिहान आएको होइन, कपडाहरू धोएर पनि मैले घरमा लगेर सुकाइहालेँ। बट यो ड्रेस चेन्ज चाहिँ मैले लिएर आएको थिएँ, त्यो जो बिहान लगाएर चाहिँ धुनुमा हालिहालेँ। फेरि बोरिङ लागिरहेको यार गाइज, टाइमै जान्न कि काम भएन भने टाइम जान्न। बट अहिले कति बज्यो, बल्ल यहाँ कति बज्यो, यहाँ 5:36 भएको छ यार। अझै टाइम छ गाइज, म जानुपर्ने रुम। अब त म यताउति गरेर निक्लिन्छु। अनि आजको भिडियोमा चाहिँ के हुन्छ म तपाईँहरूलाई बबाल इन्जोय गराउँछु गाइज, यही नै हो। सो गाइज, म चाहिँ ट्याक्क आइसकेँ आफ्नै घरमा होइन। सो ड्युटी सकेर आउँदाखेरि कति मन खुसी हुन्छ होइन। मैले जो बिहान लगेर गएको थिएँ कपडा, त्यो बिचमा यताउति ट्याक्क धोएर गाइज होइन, सक्क सुकाइसकेको छु। अनि अघि नै मैले त्यो कपडा लिएर सुकाएर म फेरि वापस ड्युटी गएँ, किनभने जस्तो एक गेट पार गर्नु नै हो मेरो रुममा। सो आउँदाखेरि चाहिँ तलबाट घुमेर आउनुपर्छ, केटाहरूसँग लिएर आउनुपर्छ। सो जाँदाखेरि चाहिँ बिहान मर्निङमा म स्याट्ट पसिहाल्छु, यही नै हो। अब चाहिँ म के गर्छु तपाईँहरूले भिडियोमा देखाउँछु। मैले चाहिँ यो 1000 फलामा किनेर ल्याएको हिजो नै हो, हिजो बनाउन पाएन, आज बनाउँछु। ट्याक्क अलिकति ट्याक्क खाएर सुत्छु। मलाई फेरि हरियो सागपात एकदम मनपर्छ। के गर्नु, जिन्दगी यस्तै छ। ट्याक्क रेडी राखिसकेको छु गाइज। अलिकति पोट्याटो, अलिकति पालक and cabbage, this is one garlic. So guys, मैले चाहिँ सब्जीहरू पनि ट्याक्क चढाइसकेँ होइन, त्यो केही हालेको छैन। टक्क अलिकति तेलमा चाहिँ गार्लिकहरू फुराएँ, अनि त्यसपछि त्यो जो पनि काटेको थिएँ भेजिटेबलहरू ट्याक्क हालिसकेँ गाइज। अनि त्यहाँपछि बास मैले स्टिम गरेको छु, एकछिनपछि पाक्छ। अनि एउटा दुइटा गोलभेडा हालेको छु, त्यो मैले चाहिँ बुट्टामा राखिरहेको थिएँ। त्यही नै हो गाइज, परदेशी जिन्दगी होइन। मैले यहाँ चाहिँ कपडाहरू यिनीहरूले धुन दिन्थेँ कि गाइज, पुरा बुरुसहरू हानिदिएर पुरा ताकहरू निकालिदिएर यताउति कि। अब म चाहिँ यस्तो सोचेँ गाइज, यार बरु मै धुन्छु यार भनेर मैले सोचिरहेको थिएँ। र मैले काम गर्ने ठाउँ लगेँ गाइज, मैले कसरी म्यानेज गरेँ त्यो मलाई मात्र थाहा छ होइन। मैले टाकटुकै धोएर यताउति गरेँ, अनि ट्याक्कै लिएर पनि सुकाइहालेँ। सो बट सुकाइरहेको छु। आज राति चाहिँ पानी परेन भनेपछि चाहिँ भोलि भित्र हाल्छु, पानी पऱ्यो भने चाहिँ भिज्छ होला यार। यहाँ चाहिँ पानी बारिसको सिजन छ यार, बबाल पानी परिरहेको छ गाइज। त्यही नै हो, मैले चाहिँ सब्जी कसरी स्टिम गरेछु एकचोटि तपाईँहरूलाई देखाउँछु है गाइज। गाइज त्यही हो होइन, के हालेको छैन मैले, एकदम नेचुरल उमालिरहेको छु। सो मैले चाहिँ अब यो चाहिँ अब एकछिनपछि टक्क खानुपर्ने हुन्छ।
सो गाइज, मैले चाहिँ जो सब्जी बनाएको थिएँ नि त्यही भाँडामा भात चपाती सबै हालेर मैले यही कराईमा आज भात खाँदैछु। सो बच्चामा यही कराईमा भात खाइन्थ्यो, अहिले चाहिँ बुढो भएर कराईमा फर्स्ट टाइम मैले परदेश आएर खाँदैछु। अनि के भयो भन्नुहुन्छ भने मैले बाहिर भिडियोहरू सुट गरेको थिएँ, त्यो भिडियोमा चाहिँ माइकमा चाहिँ फलहरू आएर चाहिँ मेरो भोइस आएन, त्यही भएर मैले चाहिँ यो दोबारा रिपिट गर्दैछु। सो आजको भिडियो यहाँसम्म भयो। तपाईँहरूलाई मेरो च्यानल कस्तो लाग्छ सब्सक्राइब गरिदिनु होला गाइस। म चाहिँ कराईमा भात खाँदैछु बबाल तरिकामा, भातहरू पुरा गरम गरम छ, दुईवटा चपाती सब्जीहरू यताउति टक्क नर्मल तरिकामा। यही नै हो गाइस, साइलो दाइले बबाल इन्जोय गर्छ परदेशमा भयो भने जहाँ भए पनि च्यानललाई हानिदिनु होला। यति भन्दै अब हामी सुत्छौँ। तपाईँहरू के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ स्वस्थ व्यस्त रहनुहोला। त्यही भन्दै मैले चाहिँ यो ब्लुटुथमा लगाएको छु, भोइस योबाट कस्तो आएको छ कुनै थाहा भएन यार, जस्तो आए पनि राम्रै आयो होला होइन।